अहिले बालेन सरकारको रफ्तार तीव्र छ। प्रधानमन्त्री बालेन शाहको निर्देशन र पार्टीको घोषणापत्र अनुसार मन्त्रीहरूले काम गरिरहेका छन्। यद्यपि केही मन्त्रीहरू अझै गुमनाम जस्तै देखिन्छन्। सरकारका कामहरूमा यतिबेला सबैभन्दा बढी चर्चा प्रधानमन्त्री शाह र गृहमन्त्री सुधन गुरुङको छ। सरकारले पहिलो मन्त्री परिषद बैठकबाटै जेनजी आन्दोलनको छानबिन गर्न गठित कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्यो। त्यस लगत्तै आन्तरिक गृह कार्यमा लागेका गृहमन्त्री सुधन गुरुङले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न प्रहरीलाई लिखित आदेश दिए। सरकार बनेको 24 घण्टा नबित्दै प्रहरीले उनीहरूलाई पक्राउ गर्यो। त्यसपछि पूर्व मन्त्री एवं काङ्ग्रेस नेता दीपक खड्का र एमाले लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मा पक्राउ परे। त्यसपछि गृहमन्त्री गुरुङको चर्चा एकाएक चुलिएको छ। अहिले उनले सामाजिक सञ्जालमा गुड मर्निङ लेख्दा मात्रै पनि राजनैतिक दलका नेताहरूको मुटु काप्न थालेको छ भने सर्वसाधारणमा अब को पक्राउ पर्दैछ भन्ने उत्सुकता जाग्ने गरेको छ। गृहमन्त्रीले प्रहरीको मनोबल बढाउन प्रहरी प्रधान कार्यालयदेखि उपत्यका प्रहरी कार्यालयसम्मको निरीक्षण र निर्देशनलाई तीव्रता दिएका छन्।
हकमा त यो अनुभवभन्दा यो नयाँ अनुभव रहेन। यद्यपि अहिले धेरैजना नयाँ पार्लियामेन्टेरियनहरू हुँदै गर्दाखेरि यो सुरुवात हुँदै गर्दा धेरैमा उत्साह छ। सुशासन र समृद्ध नेपालको त्यो परिकल्पना पुरा हुने पाटोमा सरकारले त्यो कदम पनि सुरु गरिसकेको छ र त्यो पुरा हुने पाटोमा सबैजना मान्यज्यूहरू विश्वस्त हुनुहुन्छ।
बालेन क्याबिनेटका अर्थमन्त्री स्वर्णिम वाग्ले पनि उत्तिकै रफ्तारमा छन्। पदभार ग्रहण लगत्तै उनले देशको वास्तविक आर्थिक स्थितिपत्र सार्वजनिक गर्ने, 15वटा ऐन खारेज गर्ने र आर्थिक कानुनी सुधारको मार्गचित्र बनाउने निर्णय गरे। उनले निर्वाचनमा गरिएका बाचा कार्यान्वयनका लागि 100 दिने अर्धवार्षिक र वार्षिक कार्ययोजना तयार पार्न निर्देशन दिएका छन्। विशेष गरी राजस्व अनुसन्धान विभाग लगायतसँग सम्बन्धित पुराना ऐन खारेज गर्ने र निजी क्षेत्रको सुरक्षा तथा ठूला विकास आयोजनासँग सम्बन्धित नयाँ कानुन बनाउने उनको तयारी छ। तर गभर्नरसँगको समन्वयमा भने केही समस्या देखिएको छ, जसलाई सुल्झाउन प्रधानमन्त्री बालेन आफै सक्रिय हुनुपर्ने अवस्था छ। यति मात्र होइन, शेयर बजारले पनि अर्थमन्त्रीलाई अझै पूर्ण विश्वास गरिसकेको देखिँदैन, किनकि सरकार गठन भए यता अधिकांश कारोबारका दिन शेयर बजार ओह्रालो लागिरहेको छ। यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले अलपत्र परेका तथा रुग्ण अवस्थामा रहेका आयोजनाहरूको पुनरावलोकनका लागि समिति गठन गरेका छन्। उनले मन्त्रालयमा प्लास्टिक जन्य सामग्री प्रयोग नगर्ने वातावरणीय निर्णय समेत गरेका छन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणबाट भएका विद्युत खरिद सम्झौता पिपिए र विद्युत विकास विभागबाट जारी अनुमति पत्रहरूको विस्तृत अध्ययन गर्न दुईवटा उच्चस्तरीय समिति बनाइएको छ। मन्त्री परिषदले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची कार्यान्वयन गर्दै मन्त्रालयको कामलाई पारदर्शी र नतिजामुखी बनाउन यी कदम चालिएका हुन्। यसैगरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले प्रमुख प्रशासकीय अधिकृत नभएका स्थानीय तहमा कर्मचारी खटाइनुका साथै खटाइएको ठाउँमा नजाने कर्मचारीलाई मार्ग प्रशस्त गर्न चेतावनी दिएकी छन्। उनले सहकारी पीडितहरूसँग प्रत्यक्ष संवाद समेत सुरु गरेकी छन्। साना सहकारी पीडितहरूको बचत 100 दिनभित्र फिर्ता गर्ने लक्ष्यका साथ मन्त्री रावल आफैले पीडितका गुनासा सुन्ने र समस्या समाधानका लागि चरणबद्ध काम अघि बढाउने योजना बनाएकी छन्। यता शिक्षा मन्त्री सस्मित पोखरेलले मन्त्रीमा नियुक्त भए लगत्तै जहाँ परीक्षा त्यहीँ उत्तर पुस्तिका परीक्षण गर्ने व्यवस्था गरी एसईको नतिजा एक महिनाभित्रै सार्वजनिक गर्ने निर्णय गरे। उनले शिक्षा क्षेत्रलाई राजनीति मुक्त बनाउने उद्घोष समेत गरेका छन्। तर मन्त्रालयको एउटा निर्णयले भने विवाद निम्त्यायो। विद्यालयदेखि उच्च शिक्षासम्मका प्रवेश परीक्षा, तयारी कक्षा र ब्रिज कोर्स बन्द गर्ने सूचना मन्त्रालयले जारी गरे पनि व्यवसायीहरूको विरोध र मन्त्रीकै कन्सल्टेन्सी संलग्न रहेको चर्चा चलेपछि उक्त सूचना वेबसाइटबाट हटाइयो। यसले मन्त्री पोखरेलको निर्णय क्षमतामा केही प्रश्न उब्जाएको छ। त्यसैगरी स्वास्थ्य मन्त्री निशा मेहताले विपन्न नागरिकको स्वास्थ्य पहुँच र डिजिटल प्रणाली विकासका लागि महत्वाकांक्षी योजनाहरू अघि सारेकी छन्। सरकारी तथा निजी अस्पतालका कुल शय्यामध्ये 10% निशुल्क उपलब्ध गराउने व्यवस्थालाई कडाइका साथ लागू गर्न फ्री हेल्थ पोर्टल विकास गर्ने र 30 दिनभित्र रियल टाइम अनुगमन सुरु गर्ने उनको तयारी छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले श्रमिकको हकहित संरक्षणका लागि 10 बुँदे कार्ययोजना सार्वजनिक गरेका छन्। वैदेशिक रोजगारीमा रहेका नेपालीको सुरक्षा, न्यूनतम ज्यालाको सुनिश्चितता र ठगी नियन्त्रणका लागि सूचना प्रविधिको प्रयोग बढाउने उनको प्राथमिकता छ।
साथै प्रदेशमा सिप मेला सञ्चालन गरी आन्तरिक रोजगारी प्रवर्धन गर्ने योजना समेत उनले अघि बढाएका छन्। त्यसैगरी परराष्ट्र मन्त्री शिशिर खनालले अन्तर्राष्ट्रिय द्वन्द्वको नेपालमा पर्ने प्रभाव न्यूनीकरणका लागि 30 दिनभित्र रणनीति बनाउने बताएका छन्। उनको सक्रियतामा पोर्चुगलले काठमाडौँमा कन्सुलर कार्यालय खोल्ने निर्णय गरेको छ, जसका लागि उनले पोर्चुगलका विदेश मन्त्री पाउलो रेङ्गेलसँग संवाद गरेका थिए। यता कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीले रासायनिक मलको समस्यालाई प्रमुख प्राथमिकतामा राखेकी छन्। किसानले समयमा मल नपाउनु ठूलो विडम्बना भएको भन्दै उनले कर्मचारीलाई गतिशील हुन निर्देशन दिएकी छन्। बालेन सरकारका अधिकांश मन्त्रीहरू प्रधानमन्त्रीको निर्देशन अनुसार सक्रिय देखिँदा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना भने गुमनाम जस्तै छन्। सञ्चार क्षेत्रका समस्या समाधानमा न त उनले कुनै ठोस निर्णय गरेका छन्, न त कुनै नयाँ कामको सुरुवात नै देखिएको छ।
राम्ररी बोल्नुभन्दा पनि हाम्रा कामहरू र सरकारका कामहरू आफै अत्यन्त राम्रोसँग बोल्नेछन् र ती बोल्न सुरु गरिसकेका कुरा फेरि पनि म निवेदन गर्न चाहन्छु। सभाध्यक्ष महोदय, हामीलाई हनीमुन पिरियडको सुविधा पनि चाहिँदैन। हामी दिन गनेर होइन, सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र गर्न सुरु गरिसकेका छौँ। तपाईहरूले सरकारको रफ्तार देखिरहनु भएको छ। अब कर्मचारी तन्त्रसहित सिङ्गो देशले यो रफ्तारसँग गति मिलाउनुको विकल्प छैन। हामी आफ्ना मात्र होइन, जायज छन् भने विपक्षी दलका चुनावी प्रतिबद्धताको पनि स्वामित्व लिन तयार भएर आएका छौँ र यसको सार्वजनिक घोषणा हामीले गरिसकेका छौँ।
छानबिन, कानुनी सुधार, प्रशासनिक कडाई, सेवा प्रवाह र पारदर्शिताका पहलहरू सरकारले गरिरहेको छ। सरकारको सक्रियता बढ्दो छ, तर केही निर्णयमा अस्थिरता र अन्तरसमन्वयको अभाव र केही मन्त्रीको मौन भूमिकाले प्रश्न पनि जन्माएको छ। बालेन सरकारको प्रारम्भिक कदमले राज्य संयन्त्रमा एउटा झट्का पैदा गरेको छ, जुन सुस्ताएको प्रशासन र व्यतिथिमा रुमलिएको राजनीतिको लागि आवश्यक पनि थियो। तर पक्राउ र आक्रामक निर्णयले मात्र शासन चल्दैन। अर्थतन्त्रमा देखिएको सुस्तता, मन्त्रीहरू बीचको समन्वयको अभाव र केही नीतिगत अस्थिरतालाई समयमै सम्बोधन गरिएन भने यो रफ्तार दुर्घटनामा पर्ने जोखिम पनि रहन्छ। त्यसैले सरकारको लोकप्रियतालाई परिणाममुखी बनाउन स्टन्टभन्दा पनि सिस्टम सुधारमा जोड दिनु आजको आवश्यकता हो। फलतः सरकारको रफ्तारको चर्चा जुन रूपमा भइरहेको छ, त्यो रफ्तार दिगो परिणाममा रूपान्तरण हुन्छ कि हुँदैन भन्ने चासो पनि त्यत्तिकै छ।